हेलो गाइस, यहाँहरू सबैलाई हाम्रो नयाँ युट्युब च्यानल सिकौँ नेपालीमा स्वागत छ। हामीले यस युट्युब च्यानलमा नयाँ नयाँ ट्युटोरियल्सहरू राख्नेछौँ। It can be about music and it'll be mostly related about music and videography, cinematography and many other things. हामीले सबै ट्युटोरियल्सहरू चाहिँ नेपालीमै गर्नेछौँ र मैले एउटा दुईटा अङ्ग्रेजी शब्द बोलेँ होला, मलाई माफ गरिदिनु होला। सकेसम्म हामी सबै कुरा नेपालीमै राख्ने कोसिस गर्नेछौँ। ल, आजको हाम्रो ट्युटोरियलमा जाउँ न त। तपाईँले टाइटलमा देखिहाल्नुभयो, हाम्रो आजको ट्युटोरियल भनेको चाहिँ कसरी रुम अकुस्टिक्सको लागि चाहिने अकुस्टिक प्यानल कसरी बनाउने भनेर चाहिँ हामीले यो ट्युटोरियल बनाएको छौँ। हामी तपाईँलाई स्टेप बाई स्टेप प्रोसेस देखाउनेछौँ र आजको ट्युटोरियलको लागि तपाईँहरूलाई चाहिने सामग्रीहरू भनेको चाहिँ पहिलो हम्बर, दोस्रो किल्ला, तेस्रो आरी, चौथो गन स्टेपलर, पाँचौँ सम वुड, छैटौँ सोफाको कपडा र last but not the least and very important rockwool. Rockwool भनेको के हो? रकवुल भनेको चाहिँ ढुङ्गालाई ग्राइन्ड गरेर मसिनो पार्टिकल्समा कन्भर्ट गरेर र त्यसलाई चाहिँ एउटा वुल जस्तै बनाएको हुन्छ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि आवाजलाई एब्जर्ब गर्ने काम, अर्थात् आवाजलाई सोस्ने काम गर्छ। तपाईँको रुम खाली हुँदाखेरि त्यहाँनिर आवाज रिफ्लेक्ट गर्छ, ठोक्किन्छ। तर जब तपाईँले रकवुलको प्यानल्सहरू राख्नुहुन्छ, त्यसले तपाईँको रुमलाई अकुस्टिकली ट्रिट गर्ने काम गर्छ। सबैभन्दा पहिलो काम भनेको तपाईँले काठको एउटा फ्रेम बनाउनु जरुरी छ। मैले मेरो रुमको साइज हेरिकन मेरो रुमको साइजमा मलाई चाहिने चाहिँ 6 फिट उचाइ र 2 फिट चौडाइको चाहिँ मैले फ्रेम बनाउने छु। र यो फ्रेम बनाउनको लागि हामीलाई केही काठको खाँचो हुनेछ। त्यो काठको निम्ति हामी नजिकैको मिस्त्रीकोमा जानेछौँ। अब हामीले हाम्रो मास्क र हाम्रो ग्लोभ्स लगाइसकेको छौँ। अब हामी हाम्रो ट्युटोरियलतिर अगाडि बढौँ। अघि हामीले बनाएर ल्याएको काठ यही नै हो। अब यो काठलाई चाहिँ हामीले साइज नमिल्न सक्छ। सो हामीलाई चाहिने साइज अनुसार हामीले जुन आरी ल्याएको छौँ त्यो आरीले चाहिँ काटेर यसलाई हामी मिलाउनेछौँ। अब मैले बनाउन गइरहेको फ्रेमको एउटा साइड भनेको 23 इन्चेस छ। मैले त्यो नापिसकेँ। अब म यसलाई आरीले काट्नेछु। सो गाइस, यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हामीले फ्रेम बनाइसकेको छौँ र यो फ्रेम चाहिँ तपाईँको 2 फिट चौडाइ अनि 6 फिट हाइट छ। यसको पछाडि चाहिँ तपाईँले कपडा पनि राख्न सक्नुहुन्छ ताकि यहाँ रकवुल प्लेस गरिसकेपछि त्यसलाई सपोर्ट होस् भनेर। तर हामी चाहिँ प्लाइ राख्नेछौँ, प्लाइ राखेर अनि यसको माथि चाहिँ रकवुल राख्नेछौँ। सो हामी त्यो प्रोसेसतिर जाउँ है त। अब यो फ्रेमको माथि मैले प्लाइ प्लेस गरेँ। अब म यो प्लाईलाई चाहिँ त्यो फ्रेममा यो नेल्सले चाहिँ, यो किल्लाले चाहिँ टाँस्ने काम गर्छु। ओके गाइस, हामीले अब यो प्यानलको वरिपरि यसरी प्लाइ हालिसक्यौँ, तपाईँले देख्न सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ एउटा खोक्रो भाग बस्छ, जहाँ चाहिँ अब हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा राख्नेछौँ, त्यो हो रकवुल। तर त्योभन्दा अगाडि हामीले यहाँ एउटा कुरा याद गर्नुपर्छ। यो दुईटा जुन छ यो चाहिँ माथि हामीले यसरी होल्डर भनिन्छ यसलाई, यो तपाईँले सामान्य हार्डवेयर पसलमा पाउन सक्नुहुन्छ, त्यो पनि हामीले राखेको छौँ। Why? So that हामीले यो प्यानललाई चाहिँ स्टुडियोमा यसरी ह्याङ गर्न सकौँ भनेर है त। सो रकवुल हाल्ने प्रोसेसतिर जाउँ है त ब्रो। सो तपाईँले याद गर्नुपर्ने भनेको चाहिँ यसरी रकवुल हालिराख्दाखेरि रकवुलको चाहिँ यस्तो यो हातमा पन्जा नलाइकन चाहिँ कहिले पनि नछुनु होला र मास्क जहिले पनि लाउनु होला, किनभने यसमा एकदम टाइनी पार्टिकल्स अफ ढुङ्गा भनौँ, एकदमै मसिनो ढुङ्गाको के भन्छ पार्टिकल्सहरू चाहिँ तपाईँले पाउनुहुन्छ। त्यही भएर त्यो चाहिँ भित्र पस्न सक्छ होइन, अनि जुन चाहिँ तपाईँको स्वास्थ्यको लागि हानिकारक हो। त्यही भएकोलाई मास्क लाउनुहोस् र ग्लोभ्स लाउनुहोस् अनि मात्रै रकवुललाई छुनुहोस्, नत्र हात एकदमै कसैलाई चाहिँ एलर्जी पनि हुनसक्छ। अब हामी झन्डै झन्डै हाम्रो अन्तिम प्रोसेसमा जानेछौँ। त्यो चाहिँ हो रकवुल राखिसकेको प्यानललाई अब सोफाको कपडाले छोप्ने काम गर्नेछौँ। सो म छोप्ने काम गर्छु, तपाईँहरूले हेर्नुहोला। अब चाहिँ हामी यसलाई स्टेपलर गर्ने काम गर्छौँ। अब हामी स्टेपलर हान्ने थिएछौँ। सो फाइनली गाइस, अब मैले मेरो मास्क पनि खोलेँ र मैले मेरो पन्जा पनि खोलेँ। वाइ? किनभने म अब मेरो स्टुडियोभित्र आइसकेँ। एनिवेज, तपाईँले देख्न सक्नुहुन्छ यो हो हामीले बनाएको प्यानल। सो यो प्यानललाई अब तपाईँले वालमा झुन्डाउनु पर्यो। झुन्डाउने प्रक्रिया भनेको चाहिँ यो दुईवटा होल्डर्सहरू जुन छ हामीले यहाँ राखेको, यो होल्डर्सहरूलाई चाहिँ त्यहाँ स्क्रु गरिएको स्क्रुमा चाहिँ हामीले लगेर अड्काउने हो। सो अब हामी त्यसलाई अड्काउनेतिर लागौँ। Thank you so much guys, तपाईँहरूले लास्टसम्म बसेर हाम्रो ट्युटोरियल हेरिदिनु भयो। यदि तपाईँहरूलाई आज हामी सिकाएको कुरा फाइदाजनक लाग्यो भने तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला, कमेन्ट गरिदिनुहोस्, एनी सजेसन्स कुनै सुझावहरू छ भने हामीलाई भनिदिनुहोस् र हाम्रो फेसबुकमा हामीलाई सम्पर्क गर्नुहोस् र साथसाथै हाम्रो इन्स्टाग्राममा पनि हामीलाई सम्पर्क गर्नुहोस्। यति भन्दै आज हामी बिदा माग्न चाहन्छौँ। बाई।